हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome back again my YouTube channel. अनि नयाँ दिनको नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेँ म रेशमा राई तपाईँहरूको सामु। नयाँ दिनको नयाँ भिडियो लिएर चाहिँ म फेरि पनि आइसकेँ साथीहरू। म चाहिँ रेडी सेडी भएर चिटिक्क परेर निस्किसकेँ। अनि एकछिन बाहिर निस्किनु पर्नेछ यहाँ बुढोसँग। हेलो बुढो, welcome my video.
Hello, नमस्ते सम्पूर्ण तपाईँको दर्शकवृन्दहरूलाई।
अनि हामी चाहिँ एकछिन बाहिर निस्किन लागेको छौँ बुढाको कपाल काट्न मिलाउन। देख्न सक्नुहुन्छ यहाँ कपाल।
पाल्दाखेरि ठिक्क थियो, काटेपछि काटेको काटेकै गर्नुपर्छ कि यस्तै हुन्छ र।
यो कपाललाई चाहिँ तर पालेकै राम्रो देखिरहेको थियो मेरो लागि चाहिँ। काटेपछि चाहिँ ठिक ठिकै, त्यस्तो नराम्रो पनि देखेको त छैन, तर मलाई चाहिँ पालेकै राम्रो लाग्थ्यो। एनिवे गाइज, अब बाहिर निस्किन्छौँ, थोरै कामहरू नै छ, सो बाइक साइकको कामहरू नै छ। अब हामी बाहिर निस्किनेछौँ। हेलो, हामी चाहिँ अलिकति आफ्नो के भन्नु कामहरू पनि छ, के गर्नु, धेरै धेरै जिम्मेवारी बोकेर हिँडिएको छ, हो कि होइन?
हो नि गाइस, एकदमै। यहाँ हल्का चाँजो पाँजोहरू मिलाउनु छ।
चाँजो पाँजो मिलाउनु छ, के गर्नु त, यस्तै हो, यस्तै रहेछ जिन्दगानी दर्पण छाया।
हो एकदमै।
चाँजो पाँजो मिलाउनु गाह्रो होइन त बुढो?
गाह्रो छ नि बुढी,
यस्तै हो एक बारको जुनीमा जिन्दगानी यस्तै हो।
गर्दै जानुपर्छ।
गाइज, यहाँ बुढोको कपाल काट्न सुरु गर्न थालियो, हेरौँ कस्तो लुक्स आउँछ। न्यू लुक्स देखियो त बुढोको त।
हङकङ मलायो, हङकङ होला।
यता हुनुहुन्छ पुसै। पुसै हेलो।
सेमजम भइहाल्छ।
ल गाइज, हामी चाहिँ कपाल काट्न सकेर पनि हिँडेको। अब नेक्स्ट हाम्रो काममा। कस्तो लागिरहेछ त कपाल काटेर?
कपाल काटेर कस्तो लाग्छ? ठिकै लागिरहेछ।
न्यू लुक्समा देख्न पाइराखेको छ मेरो बुढोलाई चाहिँ। एक महिनाभित्र लगभग 3-4वटा लुक्समा मैले देखिसकेँ।
अझै कतिवटा लुक्समा देख्नुहुन्छ, हेर्दै जानु है।
ल ल, अब के गर्नु त, मौसम परिवर्तन भए जस्तै बुढो नि परिवर्तन भइरहेको छ। यति भएपछि नयाँ बुढो खोज्नु परेन।
नै।
गाइज, यहाँनिर चाहिँ भलिबल गेम भइराखेको छ कि, दुई दुईजना, उतापट्टि दुईजना हुनुहुन्छ अनि यतापट्टि पनि दुईजना हुनुहुन्छ। गेमभन्दा पनि धेरै इन्ट्रेस्टिङ चाहिँ के लाग्यो भने यो कोच गर्ने अनि उद्घोष गर्ने चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लागेको छ कि। अनि यहाँ हेरौँ है त, अब कोचिङ अनि उद्घोष चाहिँ एकदम खतरा रमाइलो छ।
भने सर्भिस दादाबाट राजालाई। राजाले अति मिठो झुक्याउन सफल, पोइन्ट जान्छ राजालाई। राजाको पोइन्ट रहेको छ 7 भने राजा दादाको 13, 7-13।
कोच। कोच अलि पुगेन है।
आउनेछ राजाबाट। एकदमै प्रतिस्पर्धात्मक गेम रहेको छ। पोइन्ट जान्छ राजालाई। राजाको पोइन्ट रहेको छ 8 भने दादाको 13, 8-13 भने दादाबाट सर्भिस।
कोच कान भिडियो गर्नु पर्यो चाहिँ।
अति अति राम्रो।
आनन्दले गर्नु पर्यो।
14-8 पोइन्ट 14-8 रहेको छ। 14 दादाको भने 8 राजाको। दादाबाट राजालाई। अति राम्रो डिफेन्ड खेलिराख्नु भएको छ दुवै पक्षबाट। अति राम्रो पोइन्ट मार्न सफल। दादाको पोइन्ट 15 रहेको छ भने राजाको 18। 15-8।
पोइन्ट 15-8 रहेको छ। दादाले राजालाई सर्भिस।
राजा र दादा अरे।
सर्भिस राजाबाट दादालाई। अति राम्रो सर्भिस हान्नु आँट्नु भएको छ।
सेट।
फेरि पनि पोइन्ट जान्छ राजालाई। राजाको पोइन्ट 3 रहेको छ भने दादाको 0।
ओके।
भने सर्भिस राजाबाट दादालाई।
यहाँ के को चाहिँ कमी छ भनौँ न, कोच पनि उद्घोष पनि पत्रकार यहाँ फेरि भइहाल्यो।
अति राम्रो बल मार्न सफल, त्यही क्रममा खाता खोल्न पनि सफल दादाबाट।
पत्रकार यता, पत्रकार यता, कोच यता हुनुहुन्छ नि।
दादाको 1 रहेको छ भने राजाको भने सर्भिस दादाबाट राजा।
यी
अति राम्रो सर्भिस हान्न सफल दादा। पोइन्ट जान्छ दादालाई नै मिठो पोइन्टका साथ 2-3।
अच्छा, ठीक है।
1 नम्बर तल 2।
भाइको माइकिङलाई त भिडियो नगरी बस्न सकिनँ मैले यार।
सर्भिस राजाले अति मिठो झुकाउन सफल हुनुभएको छ। लगतै बल पोइन्ट पनि मार्न सफल। पोइन्ट 6 रहेको छ भने राजाको दादाको 5। 1 नम्बर मात्रै तल। सर्भिस राजाबाट दादालाई।
हो, यतिको यतिको चाहिएको हो कि?
अति मिठो पोइन्ट ल्याउन सफल दादाले। दादाको 6 राजाको 6 बराबर इक्वल 6-6 रहेको छ भने सर्भिस दादाबाट राजालाई।
हुटिङ दिउँ है, हुटिङ दिउँ।
भने मुसु मुसु हाँस्दै हुटिङमा दिनु हुने हाम्रो भाउजू। एकदम झकास 2300 कराब झ्याप। अति मिठो सर्भिस तर नेटमा झटाक भएको कारणले गर्दा पोइन्ट जान्छ राजालाई। राजाको 7 रहेको छ भने दादाको 6।
6-7।
एकदम प्रतिस्पर्धात्मक गेम हो, होसियार खेल्नु होला। अति मिठो, अति मिठो झुकाउन सफल दादाबाट। दादालाई पोइन्ट जानेछ। दादाको पोइन्ट 7 रहेको छ भने राजाको 7, बराबर इक्वल 7-7। अति राम्रो सर्ट प्रहार राजाबाट दादाद्वारा राजालाई। 22-19।
सेट।
अति मिठो झुकाउन राजा सफल। राजालाई पोइन्ट जानेछ। राजाको 20 रहेको छ भने दादाको 22। सर्भिस राजाद्वारा दादालाई।
सेट।
अति किलर सर्ट हान्न सफल दादा। पोइन्ट दादालाई जानेछ। 23-20। मात्रै 3 नम्बरको फरकमा गेम जुधिरहेको छ। यो प्रतिस्पर्धात्मक गेममा जसले मानेछ त्यसले पैसा क्वाप्प खानेछ। 23-20। अति मिठो सर्भिस राइट भएको कारणले गर्दा पोइन्ट ल्याउन सफल दादा। दादाको 24,
अब एक होइन त।
राजाको 20। 24-20। दादाद्वारा सर्भिस राजालाई। लास्ट 24 र 20 रहेको छ। झुकाउन सफल। Game is over. The final is दादा भने राजा सेकेन्ड हुन सफल।
बधाई छ भाइ।
The winner,
ल
the winner only one team दादा।
ल बधाई छ।
आजको गेममा चाहिँ जम्मा 4000 बाजी मार्न सफल दादा टिम, राजा टिम 4000 हार्न मात्र 4000 हार्न भएको छ।
स्टामिनालाई चाहिँ सेलुट छ यार नान्जु।
अब पार्टी पुगी खाने
कस्तो लाग्यो त कोच ठिक छैन।
कोचिङ त बिग
एकदम।
होइन, अब प्लेयरलाई चाहिँ कस्तो लाग्यो मलाई?
फ्यान नि, मैले देखेको थिएन।
यस्तो